मैले लगेर हिँडिसकेको छु होइन। त्यस्तो यताउता कुरा नगर्नु, त्यो मुद्दा सुद्धा हाल्ने कुरा चाहिँ नगर है कान्छी, त्यस्तो कुरा चाहिँ नगर नि। मैले भनिरहेको छु, म हेर्छु भनिरहेको छु, यताउता होइन नि, त्यस्तो त्यो मुद्दा सुद्धा हाल्ने कुरा चाहिँ नगर्नु नि, मैले भनिरहेको छु राम्रोसित।
अब उहाँले डिभोर्सै दिन्छु भन्नुभयो भने पनि ठिकै छ, भेटेर सँगै कुरा गरेर राम्रोसँगले के कसो हो उसले मिलाएर राख्छु, दुइटैलाई हेर्छु भन्ने हो कि के हो।
अन्त अब सौता त थपिदिइहाल्यो, अब मस्ती छ, तपाईँ अर्को कान्छी बुढी ल्याएर मस्ती गरेछ होला यतिखेर, पुरा विदेशदेखि आएको होइन।
जति दिन यत्रो दिन भयो मोज मस्ती गर्नुभयो, तर अब मोज मस्ती भन्दा छिटो घरमा आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो, हामीसँग भेट्नु पर्यो।
दर्शकबिन, रिता घतराज 81 मेरो श्रीमानले अर्को कान्छी बुढी लिएर गयो भनेर उहाँलाई फोन गरेर उहाँलाई भोइस मेसेज पठाइसकेपछि अत्तालिँदै मेरो कमा आउनुभएको छ।
कोसँग बोल्ने रहेछ भनेर ढुकेँ मैले होइन। राति 10:30 बजीदेखि निस्केर फोनमा बोलेको, ठ्याक्कै 12 बजीसम्म बोलेको त्यही केटीसँग।
दर्शकबिन, अहिले ताप्लेजुङबाट प्रत्यक्ष रूपमा कुराकानी हुँदैछ लाइभमा, यो भिडियो स्किप नगरी हेर्नुहोस्। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू, अहिले हेर्दै हुनुहुन्छ तपाईँ तिनजुरी अनलाइन टिभी। किन त सौता थुपार्दैछ त रिता घतराजलाई?
हजुर नमस्ते दाइ, रिता घतराज, ताप्लेजुङ सन्थाक्रा।
हजुरको नाम? कहाँबाट हो अहिले? ए, के भएको रे तपाईँको?
मेरो चाहिँ अब श्रीमान कन्ट्र्याक्ट बिन हुनुभएको थियो, अस्ति धरान मङ्गलबार जानुभएको। अनि घरदेखि चाहिँ अब जग्गा किन्ने बैना गरिरहेको छु धरानमा भनेर जानुभएको। अनि 81 हिजो अस्ति आइतबार सोमबारदेखि सम्पर्कविहीन हुनुभयो। अनि आज कति दिनमा बिहान मैले अर्को लिएर हिँडेँ भनेर मेसेज गरिराख्नु भएको थियो।
ए, ताप्लेजुङको कुन ठाउँ हो तपाईँको?
सन्थाक्रा
कति नम्बर?
9 हो पुरानो, अहिले मिरिङदेन
ए, अहिलेको मिरिङदेन कति नम्बर हो?
2 नम्बर।
ए, तपाईँको श्रीमानको घरमै बस्नुभएको छ?
होइन, म माइतीमा हो, माइती गाउँ।
किन तपाईँको श्रीमानको घरमा किन नबस्नु भएको?
ए वहाँनिर कोही छैन, अब सासूहरू पनि उँधो धरान जानुभयो, अनि देवरहरू देवर देउरानी पनि झापातिरै हुनुहुन्छ, अनि म चाहिँ यतै माइतीतिरै बसेको। अनि
ए, तपाईँको देवरले मलाई कल गरिरहेको थियो अघि, अनि ठिकै छ, अब सबैको सल्लाहले नै खोजेको हो।
हजुर हजुर सल्लाहले नै हो।
अर्को बुढी तपाईँको श्रीमान ल्याउनु पर्ने के त्यस्तो आइलागेछ, केही रहस्यहरू केही भन्नु सक्नुहुन्छ?
त्यस्तो चाहिँ अब केही थाहा भएन, राम्रै थियो सम्बन्ध, राम्रै थियो। विदेश गएको अब भदौमा 3 वर्ष हुन्थ्यो होइन, अनि र पनि राम्रै थियो, हिजो अस्तिसम्म राम्रै थियो। अब विदेशदेखि मेरो यसो भन्नुभयो, उहाँको टिकट फ्लाइट चाहिँ मेरो आजको भयो बुढी, अहिले कहिले हिँड्नु पर्यो भनेर मेको 28 तारिकको फ्लाइट छ भनेर बिहान खाना खाँदै गर्दा फोन गर्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँले अनि ल ठिकै छ नि त फोन,
पक्नु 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 ल, पक्नु है। बेटी छैन पो होला, बेटी सही छ? भन्नु त।
अनि ठिकै छ नि त फोन गर्दै गर्नु, कतिखेर काठमाडौँ आउनुहुन्छ सम्पर्क गर्दै गर्नु भने हुन्छ बुढी भन्नुभयो। अनि त्यहाँदेखि राम्रो अब छैन, त्यहाँदेखि सम्पर्कविहीन हुनुभयो। अनि आउँछ छैन आउँछ छैन, फोन गर्छ छैन, कसैसँग कन्ट्याक्ट विहीन भएर 10 दिनको दिनमा घर आइपुगेको त्यतिखेर।
ए, छ छ। ए,
अनि पछि उसको फोन मैले 3 दिनमा फोन यसो हेर्दाखेरि त्यो केटीसँग बसेर आउनुभएको रहेछ, अँगालो मारेर फोटो खिचेर उनीहरू बोलेको म्यासेजहरू पनि बुढाबुढी भनेर बोलेको थियो।
कुन चल्छ चल्छ।
अनि त्यस पछाडि 10 दिनमा घर आउनुभएको। अनि मैले उसको फोनहरू चेक गर्दाखेरि, फोन हेर्दाखेरि त्यो केटीसँग फोटो खिचेको अँगालो मारेर, अनि उनीहरूको म्यासेज हेर्दाखेरि बुढाबुढी भनेर बोलेको, भिडियो कलमा 58 मिनट 1 घन्टा त्यस्तै बोलेकोहरू थियो। अनि के हो कसो हो तपाईँहरूको सम्बन्ध के हो, किन यस्तो गरेको भनेर मैले सोद्धाखेरि त्यही बारेमा झगडा भइबस्थ्यो क्या हाम्रो। अनि त्यहाँदेखि झगडा हुन्थ्यो, मलाई कुट्ने गर्ने, ऊ बिना म बाँच्न सक्दिनँ भन्ने, अनि त्यस्तै त्यस्तै हुन्थ्यो। अनि
अनि तपाईँको छोराछोरी चाहिँ कतिजना छन्?
दुईजना,
छोरा कति वर्षको, छोरी कति वर्षको?
छोरा त 14-15 वर्षको हो, छोरी चाहिँ 5 वर्षको छ।
अनि छोरा पनि रहेछ, छोरी पनि रहेछ, तपाईँको गल्ती थियो कि किन अर्को सौता थपिदियो त तपाईँलाई?
गल्ती चाहिँ दाइ मैले उसलाई पनि सोधेँ, मैले के गल्ती गरेको थिएँ, आखिरी म माथि यत्रो ठुलो धोका किन भयो, यो के हो कसो हो भनेर मैले त्यसो भन्दाखेरि तिम्रो गल्ती छैन, अब जे हुनु भइगयो, अबदेखि त्यस्तो गर्दिनँ भनेर भनेको मलाई यहाँ। अनि होला नि त पनि भने, अब हेरौँ बोलीको कतिको पक्का हुँदो रहेछ भने। अनि त्यसो भनेर म धरान गएको है, आमा हुनुहुन्छ, आमालाई भेटेर आउँछु, जग्गा पनि बैना गरिराखेर आउँछु भनेर पैसाहरू लिएर हिँड्नु भएको।
पैसा कति लिएर हिँड्नु भएको?
अनि
कति पैसा?
4 लाख रुपियाँ बोकेर हिँड्नु भएको।
के काम गर्नुहुन्थ्यो त्यत्रो पैसा कमाउने?
विदेश, त्यही त विदेशदेखि आउनु भएको नि त भर्खरै।
ए भर्खरै विदेशदेखि आउनुभयो। कुन देशमा थियो?
कतारमा हुनुहुन्थ्यो।
के अरे तपाईँको श्रीमानको नाम?
सन्तोष विक।
तपाईँको नाम?
मेरो रिता गतराज।
दर्शकबिन सन्तोष विक कतारबाट भर्खरै आउनुभएको रहेछ र बहिनीलाई अर्को सौदा थप्दैछ। अब कतारको साथीहरूले पनि हेर्छ होला यो भिडियो र सबैले सेयर गर्नुहोला। र हामीले स्क्रिनमा फोटो राख्दैछौँ सन्तोष विकको र फोटोमा देख्नुभयो भने हामीलाई तुरन्त कल गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला। प्रहरीलाई खोज्नु लाउनु भएको छैन?
यहाँदेखि मैले चाहिँ गरेको छैन अहिले। उहाँ त्यो केटीको श्रीमानले चाहिँ लाएको छु भन्दै हुनुहुन्थ्यो।
ए त्यो भैँसी किन्दाखेरि पाडा सित्तैमा भने जस्तो अर्कैको बुढी उठायो क्या हो?
अर्काको बुढी नि, उसको पनि दुईटा छोरा छ, उसको पनि बुढा फेरि अस्तिको दिन घर आइपुगेको, बुढी छैन।
राम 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 राम, म त कन्या केटी पो उचालेर लग्यो कि भनेको त खतरा पो रहेछ त।
कन्या केटी हुँदा सम्झिहाल्थ्यो नि दाइ, के भन्नु र, अर्काकै उठाएर हिँड्नु।
ए त्यो केटा चाहिँ कहाँ छ त?
अहिले धुलाबारीमा हो त्यो केटीको श्रीमान चाहिँ।
ऊ पनि उसको विदेशदेखि भर्खरै आएको ऊ पनि?
हजुर, भर्खरै आएको, अस्तिको दिन आइपुगेको अरे, काठमाडौँ आइपुगेर फोन गरेको अरे, बुढी म आइपुगेँ काठमाडौँ भनेर। त्यहाँदेखि बुढी सम्पर्कविहीन भएको, मेरो बुढो पनि त्यहीँदेखि सम्पर्कविहीन भएको।
कसरी चाहिँ उसको बुढी लिएर गयो भने तपाईँलाई थाहा भयो त?
अब यस्तो नि त दाइ, त्यही फोटो पहिला पनि अब विदेशदेखि आउँदाखेरि भेटेको हो, फोटो खिचेको थिएँ यिनीहरूले, अनि दुईजनै सम्पर्कविहीन भए। अनि म अघि बिहान त्यही म्यासेज पनि उसले छोडेपछि चाहिँ अनि थाहा भयो, उसलाई नै लिएर हिँड्यो।
त्यो केटीको नाम चाहिँ के रहेछ त हौ?
कुमारी के पो छ, कालीकोटे कामी, कुमारी कामी कालीकोटे।
ए अब तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ त? त्यहाँ मुद्दा नि नलाउनु, के जति पनि नगर्नु भनेर मैले अब ल्याइहालेँ, म मिलाइदिन्छु, मिलाएर बसौँ भनेर छ भोइस मेसेज, के भन्न चाहनुहुन्छ तपाईँको सन्तोष विकलाई?
अब मुद्दा लाउनु नलाउनु त्यस्तै हो, म लाउँदिनँ। उहाँ एकचोटि जसरी भए पनि यहाँनिर अब यदि त्यो केटीसँग छुट्नै नसक्ने हो भने लिएर आउनु, दुईजनै सँगै आउनु, त्यस पछाडि सरसल्लाह गरौँ राम्ररी भन्छु म चाहिँ।
के अब यहाँ यो भिडियो हेरेपछि त पक्कै पनि तपाईँले आउनु, अब मुद्दा लाउँदिनँ के गर्दिनँ भन्नुहुन्छ नि त, ल्यायौँ अनि म आउँछु, भिडियो खिच्ने त मै नै हुन्छु होइन, जसरी पनि अब बिहे पनि गरिदिनुपर्छ होला।
हजुर। अँ हुन्छ, बरु बिहे गरिदिने हो, भित्र्याउने हो, छोरा र छोरी छन् दुईजना, राम्रोसँगले गरी हुन्, त्यही हो।
अनि भैँसी लगेपछि पाँडाहरू पनि आउँछ, अब त्यो पाँडा त सिधैमा हुन्छ, अनि त्यो पाँडाहरू चाहिँ के गर्ने त फेरि?
आउनु घरमा जति भए पनि लिएर आउनु। त्यो पाडा अब के गर्नु, अब उसकै हातमा छ पाडालाई पनि, अब उसले नै पाल्ने भनेरै त यस्तो गरेको होला।
कतिजना आमाको नानी चाहिँ लिएर गएछ?
दुईजनाको।
अनि तपाईँको पनि दुईजना, अनि उसलाई के पुगेन त्यस्तो खास के रहेछ सोध्नु भएन राम्ररी? ममा के कमी थियो भन्नु भएन?
अब यस्तो होला दाइ, अब उसलाई म भन्दा अलि राम्री नै खोजेको जस्तो लाग्यो अहिले बुझ्दाखेरि।
राम्री छ, हेर्नुभयो फोटो?
फोटो हेरेको मैले, म भन्दा राम्री होला, त्यही भएरै उसले त्यस्तो गरेको।
कतिको तपाईँभन्दा राम्री छ कि कस्तो छ? तपाईँ त हेर्नुभयो नि।
फोटो हेरेँ, म भन्दा राम्री नै लाग्यो, म भन्दा गतिली अलि ठुली राम्री लाग्यो दाइ। म त अब यस्तै हो।
ए सन्तोष विकको अनि दाजुभाइ आमा बुवाले चाहिँ के भन्छ त अहिले?
दाजुभाइ त अब ऊ नै हो जेठा चाहिँ, अनि भाइहरू हुनुहुन्छ, भाइहरूले भन्नुहुन्छ अब कहाँ हुनुहुन्छ खोजेर जसरी भए पनि दुईजनैलाई ल्याउनु, घरमा आउनु भन्नु, भाउजू कन्ट्याक्टमा ल्याउनु, दाजु भाउजूलाई जसरी भए पनि भन्नुहुन्छ।
भाइहरूले के भन्छ?
अनि आमाले पनि त्यही भनिराख्नु भएको छ।
तपाईँको श्रीमान चाहिँ कति वर्षको भयो हौ अनि?
49 सालको हो।
ए।
ए भर्खरको रहेछ, नक्कले नक्कले छ के हो तपाईँको श्रीमान त?
नक्कले भएर यस्तो भएको होला नि त।
नक्कले भएर त्यस्तो भएको नि। अनि अब त्यसरी सौता ल्यायो भने प्रष्ट भइसक्यो तपाईँलाई पुरा
हजुर, प्रष्टै भइसक्यो,
100%
प्रष्टै भइसक्यो यो कुरा।
प्रमाण पुगिसक्यो त?
हजुर, 100 यो चाहिँ।
के फोन गरेर बोलचाल भयो कि भएन तपाईँलाई? के के भनेर तपाईँलाई सुनाउनु त मलाई।
फोन गरेर बोलचाल चाहिँ भएन, भोइस मेसेज चाहिँ छोडिदिएको थियो। अनि के हो कसो, म फेरि मैले भनेको थिएँ अब बाउविवाहमा हालिदिन्छु, तपाईँ विदेश जानु पाउनुहुन्न, तपाईँ छुट्टीमा आएको मान्छे, छोरा छोरीको र मेरो जिन्दगी त बिगार्नु भयो, तपाईँको पनि जिन्दगी छ, नबिगार्नु, जसरी भयो भने तपाईँ सम्पर्कमा आउनु, घरमा आउनु, कहाँ हुनुहुन्छ के हो भनेर भन्दाखेरि त्यसो नगर, मुद्दा नहाल, बाउविवाह नहाल, म लिएर हिँडेकै हो, अब दुइटैलाई हेर्छु, त्यस्तो मुद्दा लाउने यता त्यता नगर, विदेश जानु नरोकिदेऊ भनेर भन्नुभएको थियो।
अनि किन त अनि त्यसो भन्दा किन नआएको त? मिला पक्कै पनि अब सौदा त स्वीकार हुन्छ त तपाईँले अब?
अनि अब स्वीकार्नु त अब दुईजना आएपछि थाहा हुन्छ, राम्रोसँगले स्वीकार्ने, उसले सक्नु पर्यो, अब मिलाएर राख्ने, हेर्ने, उसको कतिको आँट छ, छोराछोरी यत्रो छन्, दुईटा बुढी कसरी मिलाएर राख्ने उसको हातमा छ अब।
अब सोध्नु त मैले सोधिदिनु पर्ने होला नि त अब भेटेपछि पनि।
हजुर, तपाईँले नै सोधिदिनु पर्यो दाजु, अब खोजेर सोध्नु पर्यो।
सन्तोष विकजी, तपाईँले अब विदेश गएपछि पैसा कमाउँछु भने जानुभएको छ, भर्खरै मात्रै विदेशदेखि आएर अर्कै चाहिँ सौदा थपिदिनु भएको छ। अब आउनुहोस्, अब बहस गरौँ। तपाईँ भागेर त जित्ने होइन, अब एकछिन भागेर के हुनेवाला केही पनि छैन। जिन्दगी बिताउनु निकै टाढो अथवा लामो छ है। बाँचुन्जेल चाहिँ हामी लुक्नु पनि सक्दैनौँ। त्यस कारणले चाँडैभन्दा चाँडै यो केस मिल्यो भने तपाईँलाई पनि सजिलो हुन्छ। त्यस कारणले मलाई कल गर्नुहोस्, तपाईँको केही कुराहरू मिल्ने नै छ पक्कै पनि, होइन र बहिनी?
हजुर हजुर,
अब डिभोर्सै गरौँ भन्यो भने चाहिँ तपाईँको प्रश्न के रहनेछ?
अब उहाँले डिभोर्सै दिन्छु भन्नुभयो भने पनि ठिकै छ, नाइ भन्दिनँ, बेदर्ता छ हाम्रो।
बहस गरेरै मात्रै पुरा छलफल गरेर मात्रै छुट्टिने होइन त?
हजुर, पुरै अब भेटेर सँगै कुरा गरेर राम्रोसँगले के कसो हो, उसले मिलाएर राख्छु, दुइटैलाई हेर्छु भन्ने हो कि के हो, कि डिभोर्स दिन्छु भन्ने हो कि।
राम्ररी हेर्छु, अब पक्षपात गर्दिनँ, कान्छीलाई पनि म बराबर हेर्छु, जेठीलाई नै राम्ररी हेर्छु भन्यो भने त्यो चाहिँ भयो भने चाहिँ तपाईँ बस्नुहुन्छ।
हजुर, अब त्यही अनुसारले चल्नुपर्छ। अब उहाँलाई पहिला भेट्नु पाइयोस्, उहाँ आउनु पर्यो।
छोराले चाहिँ के भन्छ त?
छोराले अब के भन्नु र दाइ, छोराले अब किन यस्तो गरेको बुवा बाबाले हामी हुँदा हुँदै भनिरहेछ। नानी पनि उतै धरानमा छ, मसँग छैन अहिले।
ए अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भने त अब सौदा त थपिदिइहाल्यो, अब मस्ती छ, तपाईँ अर्को कान्छी बुढी ल्याएर मस्ती गर्दैछ होला यतिखेर पुरा विदेशदेखि आएको होइन, के भन्नुहुन्छ?
हजुर, अब जति दिन यत्रो दिन भयो मोज मस्ती गर्नुभयो, तर अब मोज मस्ती भन्दा छिटो घरमा आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो, हामीसँग भेट्नु पर्यो, दाइले खोजेर ल्याइदिनु पर्यो। अब
अनि विदेशदेखि आएको कति दिन भयो तपाईँको सन्तोष विक, तपाईँको श्रीमान?
उहाँ घरमा चाहिँ अस्ति 23 गते एक महिना भयो यहाँ आइपुग्नु भएको चाहिँ।
तपाईँ आएर त्यहाँ बस्नुभयो कि भएन ताप्लेजुङ?
ताप्लेजुङ आएर कति त्यस्तै धेरै दिन त बस्नु भएन, 15-20 दिन जति बस्नु भयो होला, लगभग 15-16 दिन।
सँगै सुत्यो सँगै बस्नुभयो होला नि त?
हजुर,
त्यस्तो सँगै बस्दा सँगै सुत्दाखेरि त्यस्तो कुनै दरारहरू त आएको थियो कि थिएन? त्यस्तो अलिकति खटपट कुटाइ के अरे भनाभन त्यस्तो आएको थियो कि थिएन?
भनाभन पर्थ्यो नि दाजु, कति कुटाइ पनि खाइयो। अब त्यही फोटोहरू देखिन्थ्यो राति राति होइन, बुढी सुतेपछि 10:30 बजी बाहिर निस्किने, अनि मकैबारीमा जाने, फोनमा त्यही केटीसँग बोल्ने गर्थे। अनि अब आफूलाई त रिस उठ्छ नि हौ दाजु।
मकैबारीमा दिनु नि अनि सोथेले, अनि दर्याम दर्याम मकैबारी दर्याम दर्याम दिनु नि सोथेले राति हुँदी।
त्यस्तो अनि अब त्यस्तै भए दिनु पनि अब छोरा मान्छे हो हामी, अब त्यस्तै हुन्छ, सकिँदैन रहेछ दाजु।
उसले नै उल्टै हान्थ्यो। के गर्नु?
ए अनि तपाईँसँग चाहिँ सुत्दैन थियो?
होइन, सँगै नै हुन्थ्यौँ हुन त, तर पनि राति म निदाएपछि चाहिँ उसले हेर्ने क्या बुढी निदाइ कि छैन भनेर हेर्ने, तर म चाहिँ विचार गर्थेँ।
अनि
अनि बाहिर जाने, अनि एकचोटि मैले च्याएँ, ढुकेँ पनि, कहाँ जाने के गर्ने कोसँग बोल्ने रहेछ भनेर ढुकेँ मैले होइन। राति 10:30 बजीदेखि निस्केर फोनमा बोलेको, ठ्याक्कै 12 बजीसम्म बोलेको त्यही केटीसँग।
ए भनेपछि तपाईँ नि स्याल जस्तै ढुकिबस्नु हुँदो रहेछ नि कहिले, अब आँखा त चिम्चै हुन्थ्यो तपाईँको?
आँखा चिम त अब कहाँ भएन नि त्यतिखेर आफ्नो, अब त्यस्तै हो दाजु।
अनि सुतेको कसरी थाहा पायो त तपाईँको श्रीमानले अनि श्रीमती?
अब म निदाउने पल्टिन्थेँ, नानीसँग उता फर्केर सुतेको हुन्थेँ, अनि त्यतिखेर सट्ट फोन बोकेर हिँड्ने क्या, बाहिर निस्किने।
अनि 12 बजी आएर अनि कहाँ गयो भनेर सोध्नु हुन थियो?
होइन, कहाँ पो जानुभएको थियो, फोन गर्दा पनि उठाउनु भएन भन्थे, कहीँ गएको थिइनँ, यहीँ बाहिर थिएँ, उता थिएँ भन्नुहुन्थ्यो, कहिले उता बुवासँग गएको थिएँ भन्नुहुन्थ्यो।
ए तपाईँले छक्काएर छक्काएर मारेछ त्यसो भने।
हजुर।
नियति खराब भएपछि के गर्ने, सँगै सुतेको सिरानीको श्रीमानले त त्यसो गर्छ तपाईँलाई, र तपाईँलाई होइन प्रायः जसो सबैलाई नै विश्वास कहाँ रहेछ त? अब विश्वास रहेछ त?
हजुर, विश्वास छैन दाइ, आफ्नै श्रीमान अब हेर्नु न सँगै सुतिराखेको सट्ट अब बुढी निदाइ कि भनेर अनि फोन बोकेर उठेर अनि बाहिर अर्को केटीसँग बोल्नु भनेको त अनि यहाँ होइन।
सानो कुरो होइन नि त। सँगै एउटै सिरानीमा सुतेको, एउटै ओछ्यानमा रात बिताएको श्रीमतीलाई यति धेरै छक्क्याउने अनि त्यस्तो कहाँ विश्वास, अब के रह्यो त विश्वास होइन यो संसारमा?
हजुर। हजुर, विश्वास त छैन, विश्वास रहेन दाइ।
केही न केही होला, तपाईँमा नि गल्ती होला केही न केही।
ममा गल्ती अब त्यही हो, उसले आएर मैले भने उसलाई पनि ममा गल्ती के छ कुरा गरौँ भने, तिम्रो गल्ती केही छैन, मलाई थाहा छ त, तिमीले पनि दुःख गरेको छौ, मैले पनि दुःख गरेँ, तर मेरो गल्ती यस्तो भयो, अबदेखि म त्यस्तो गर्दिनँ, म केटीको उयो लाग्दिनँ, म सुध्रिन्छु, म केटीको पछि हिँड्दिनँ, अबदेखि विदेश जान्छु भनेर मलाई त्यस्तो राम्ररी फकाएर मङ्गलबार घरदेखि निस्केर हिँडेको यहाँदेखि।
अब एकछिन खेलाएको होला नि त, अब खेलाउनु मन परिरहेको थियो र खेलाएको होला नि त, आउँछ होला नि त फर्केर, हो मलाई फोन गर्छ होला नि त।
हजुर, अब तपाईँलाई फोन गरेर तपाईँसँग भेटेर अब तपाईँले नै त होला ल्याउनु पर्ने दाजु, अब कुरा गर्नुपर्छ त्यही हो।
उहाँको श्रीमानसँग कुराकानी हुन्छ कि हुँदैन? उहाँको श्रीमानले मलाई कल गर्नु भन्नु न, एकैचोटि मिडियामा म जोडिदिन्छु उहाँको श्रीमानसँग।
उहाँको श्रीमान हुन्छ, हिजो कुरा भएको थियो, अनि म त्यहाँ म्यासेज छोडिदिइरहेको छु उहाँलाई, एकचोटि हेर्नुहुन्छ होला।
अस्ति चितवनमा पोहोरको साल साउथ ल्याएपछि श्रीमान श्रीमती साटासाट भएको थियो, त्यस्तो खतरा आएको थियो, अनि मात्रै मिलेको थियो त्यो केसमा। खतरा हुन्छ है फेरि। चितवनको पोहोरको साल भाइरल भएको थियो नि, भिडियो हेर्नुभयो?
हजुर हजुर, हेरिरहेको थिएँ।
उसको बुढी लगिदियो, अनि हामीले खोजेको थियौँ, त्यहाँदेखि ऊ आएन, रिसाले फेरि उसैको बुढी ल्याएर आइदिएर फेरि सँगै फेरि अन्तर्वार्ता गरेको थियो। अहिलेसम्म मिलेको छ, बुढी साटासाट भएछ, मिलिरहेछन्।
लु।
अब बुढी मात्रै साटासाट भयो, अब त्यस्तो नि भएको थियो। मान्छेको हरेक हुँदछ क्या त्यो लेखिँदाखेरि, लेखेको भावीले त्यो छेक्दैन भन्छ नि, त्यस्तै हुँदो रहेछ क्या। ल बहिनी
हजुर दाजु, हुन्छ होला अब, तर म चाहिँ त्यस्तो चाहिँ गर्दिनँ, त्यस्तो गर्नु पनि नपरोस्। आजभोलिको जमानामा कसैको विश्वास रहेन रहेछ दाजु, विश्वास टुटिसकेको हो अब चाहिँ।
ठिकै छ। अब तपाईँको श्रीमान अब खोजीमा हुनुहुन्छ दर्शकबिन, उहाँको श्रीमान सन्तोष विकासम्म यो भिडियो पुऱ्याउनुहोस्। यदि सन्तोष विकाले यो भिडियो हेर्दैछ भने मलाई कल गर्नुहोस्, नत्र सन्तोष विकाको ती कान्छीले पनि हेर्दैछ भने यहाँ फोन गर्नुहोस्। किनभने तपाईँहरू भागेर त समस्याको समाधान हुने होइन, एक दिन एक दिन पक्रिहाल्छ, नत्र भरे रङ्गै नै पक्रियो भने, ओछ्यानै हामीले पक्रियो भने त्यतिखेर नै नभन्नु होला फेरि। त्योभन्दा अगाडि तपाईँहरूले के गर्नुपर्छ दाइ भनेर फोन गर्नु, त्योभन्दा ठुलो समस्याको समाधान काहीँ पनि हुन्न।